यतिखेर नेपाली बहसमा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुरजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार।
10 बुँदे सम्झौता तपाईँले कार्यान्वयन गर्ने भनेर भन्नुभयो, केन्द्रीय समितिबाट पारित गर्नुभयो, तर अहिले आएर कार्यान्वयन भएन। हिजोको बैठकमा त चर्का चर्किने भयो नेताहरूको बीचमा एक आपसमा, किन यस्तो भयो भन्नुहोस् त, मलाई बताउनुहोस् त आज।
हिजोको होइन, हामीले बैठक 3 दिन बस्यो र पार्टीको विधान महाधिवेशनको लागि स्थायी कमिटीले पारित गरेर तयार गरेको 3टा डकुमेन्ट, मूलत राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव, यो उप छलफल भयो र केन्द्रीय कमिटीमा ग्रुप विभाजन गरेर छलफल भयो। सबै सदस्यहरूले आफ्नो दृष्टिकोणहरू राखे, त्यो दृष्टिकोणहरूलाई समअप गरेर ग्रुप नेताहरूले केन्द्रीय कमिटीमा प्रस्तुत गरे र हिजो पार्टीको तर्फबाट जसले त्यो प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको थियो उहाँहरूले चाहिँ आफ्नो तर्फबाट त्यसमा कतिपय प्रश्न पार्नुपर्ने कुरा प्रश्न पार्ने र त्योभन्दा अगाडि अझै स्थायी कमिटीको बैठक बसेर त्यसलाई उठेका विषयहरूलाई कसरी समअप गर्ने भन्ने कुरा समेत टुङ्गिएर अनि नेताहरूले चाहिँ जवाब दिने र कतिपय कुराहरू एक्सेप्ट गर्ने काम भएको छ र त्यो चाहिँ महाधिवेशनलाई तयार गर्ने डकुमेन्ट चाहिँ हिजो केन्द्रीय कमिटीबाट पास भएको छ।
होइन, समस्या त छ नि, तपाईँले भन्नुभयो पास भएको छ केन्द्रीय समितिको बैठकबाट, तर केन्द्रीय समितिको बैठकले पास गरिरहँदाखेरि केपी शर्मा ओलीमाथि कारवाही गर्नुपर्छ भनेर त्यहाँ प्रश्न किन उठान गरे त केन्द्रीय सदस्यहरूले?
र भएको त्यस्तो प्रश्न कुनै उठेकै छैन। अब मैले भने भएको चाहिँ त्यति हो कि केन्द्रीय कमिटीबाट केन्द्रीय कमिटीले छलफल गरेर सदस्यहरूले आफ्नो दृष्टिकोणहरू राखेर त्यसको समअप त्यहाँ प्रस्तुत भएको छ र त्यहाँ ग्रुप नेताहरूले त्यो प्रस्तुत गर्ने बेलामा कसैबाट पनि तपाईँले अघि भने जस्तो शब्द प्रयोग भएको छैन।
होइन, प्रतिनिधि सभा विघटन त तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको हो, बैठकमा कुरा उठ्यो नि त। प्रतिनिधि सभा विघटन गर्ने केपी शर्मा ओलीलाई कारवाही हुन्छ कि हुँदैन भनेर किन केन्द्रीय सदस्यहरूले मुद्दाहरू उठान गरे आफ्नो कुरा राख्दाखेरि?
अब ती मुद्दाहरू त्यहाँ उठेकै छैन र प्रतिवेदनहरू उप छलफल भएको छ।
किन उठेको छैन? म तपाईँलाई प्रमाण दिन चाहन्छु। माधवकुमार नेपाललाई छोडेर केपी शर्मा ओलीलाई साथ दिने नेताले उठाएका छन् भनेका छन् उनीहरूले।
प्रतिवेदन होइन, उहाँहरू कोही पनि माधव कुमार नेपाललाई छोडेर केपी ओलीलाई साथ दिएको भन्ने भाषा होइन कि उहाँहरू नेकपा एमालेका हुन्, नेकपा एमालेमा हुनुहुन्छ, सबै नेताहरू एमालेका नेताहरू हुन् र एमालेमा बसिरहनु भएको छ र एमालेका नेताहरू एमालेमा नबसेर अन्त बस्दैनन् र एमाले नै हुन्। त्यसो भएको कारणले अब त्यहाँ पार्टीभित्र कतिपय विषयहरूमा केहीका त्यत्रो तपाईँको चाहिँ करिब 200 भन्दा बढी केन्द्रीय सदस्यहरूले दृष्टिकोण राखेको छ र ती दृष्टिकोणहरूमा एकजना कसैले पनि अब यो विषयमा चाहिँ अब यो कारबाहीका विषय यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने जस्तो विषय त्यहाँ चाहिँ प्रयोग भएको।
होइन, त्यस्तो धारका केही नेताहरूले भनेका छन्, केन्द्रीय सदस्यहरूले भनेका छन्। म तपाईँलाई नाम पनि दिन चाहन्छु। उनीहरूले के मुद्दा उठायो भन्दाखेरि विगतमा माधवकुमार नेपालसँग निकट थिए नि त उनीहरू 10 जना स्थायी समितिका सदस्यहरू र स्थायी समितिका ती सदस्यहरूले हिजोको बैठकमा पनि भनेका छन्, केन्द्रीय सदस्यहरूले पनि भनेका छन् र पार्टीमा छलफलै नगरिकन केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो, त्यसैले उहाँलाई कारवाही गर्न मिल्ने कि नमिल्ने भन्ने प्रश्न गरेका थिए नि त। मेरो प्रश्न त्यहाँनिर हो शेरबहादुर तामाङ,
पार्टीभित्र अब यो विषय चाहिँ उठेको छैन, तर अब एउटा कुरा चाहिँ सत्य हो कि संसद विघटनको विषयमा केही साथीहरूका केही अब फरक भनाइहरू छन्। संसद विघटन हामी चाहिँ त्यति बेला नेकपा एमालेको दृष्टिकोणबाट एमाले बचाउनको लागि र एमाले पार्टीको रक्षाको लागि गर्नुपर्ने कदम मध्येको पहिलो कदम हो र त्यसो नगरिएको थियो भने नेकपा एमाले यो मुलुकमा अहिले रहँदैन थियो र नेकपा एमाले पुरा हो तपाईँले भने जस्तो जसलाई चाहेको थियो कि नेकपा एमाले सिद्धियोस्, छिन्न भिन्न होस्, भङ्ग होस्, विघटन होस्, विभाजन होस्, त्यो चाहने पक्षहरूले त्यो प्रयत्न त गरेको थियो, तर त्यो प्रयत्नको बावजुद नेकपा एमाले आज बचेको छ र नेकपा एमाले एउटा पार्टी सशक्त पार्टीको रूपमा उपस्थित हुनेछ। त्यसैले त्यस्ता कुरामा केही साथीहरूका केही फरक मत हुन सक्छन्, केही मत भिन्नता हुन सक्छन्, त्यस कारणले त्यो मेजर कुरा होइन।
तपाईँलाई थाहा जस्तो सरकार गिराउने र प्रतिनिधि सभा विघटन गर्नेलाई कारवाहीको आवाज उठेपछि हिजो केही बेर त हङ्गामा भएको हो नि त बैठकमा।
त्यस्तो केही भएको छैन कि
द्वन्द्वहरू विवादहरू त छताछुल्लो भएर बाहिर आइरहेछ है शेरबहादुर तामाङजी।
अब हामी विधान महाधिवेशनको सम्मुखमा छौँ, विधान महाधिवेशनको सम्पूर्ण रूपले तयारी गर्दैछौँ। त्यसैले यो महाधिवेशनमा यी सबै डकुमेन्टहरू, दस्तावेजहरू केन्द्रीय कमिटीले दिएको सुझावको आधारमा पुनर्लेखन हुन्छ, त्यसमा केही थपघट हुन्छ, केही कुराहरू चाहिँ केन्द्रीय कमिटीको सदस्यहरूले जेन्युन कुराहरू पनि उठाएका छन्। त्यसो भने ती सबै विषयहरूलाई समेटेर हामी दस्तावेज तयार गर्छौँ र त्यो दस्तावेजलाई महाधिवेशनमा प्रस्तुत गर्छौँ। महाधिवेशन हलले पारित गरिसके पछाडि त्यसलाई चाहिँ पार्टीको 5 वर्षको एउटा दृष्टिकोणको रूपमा हामी लिएर जान्छौँ।
त्यसो भए तपाईँहरूले पारित गर्नुभएको दस्तावेजमा पनि असहमति त घनश्याम भूषालले त राख्नु भएको छ त, उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा संसद विघटनको बारेमा केपी शर्मा ओलीको स्पष्ट दृष्टिकोण आएन, बहुदलीय जनवादको बारेमा स्पष्ट दृष्टिकोण आएन, समाजवादको कुरामा पनि व्याख्या गर्न सक्नु भएन उहाँले।
होइन, पार्टीभित्र विचारहरू होइन, त्यस्तो होइन। केन्द्रीय कमिटीका सदस्यहरूले त्यहाँ ग्रुप नेताहरूबाट छलफलमा उठेका विषयहरू त्यहाँ प्रस्तुत कसरी भएको छ भने बरु हो त्यही कुरालाई अझ समृद्धि होस्, अझ समृद्धतर्फ जाओस्, त्यो डकुमेन्टलाई अझ समृद्धि बनाऊ र खास गरी जनताको बहुदलीय जनवाद र जनताको बहुदलीय जनवाद हुँदै हामी समाजवादको चाहिँ लक्ष्यतर्फ अगाडि बढ्दाखेरि हामीले उठाउने कार्यक्रमहरू समृद्ध नेपाल सुखी नेपाली भनिरहँदाखेरि ती कार्यक्रम अझ स्पष्टताका साथ आउँ र हामी अझ स्पष्ट ढङ्गले जाउँ र हामी कतिपय प्राविधिक कुराहरूमा कतिपय चाहिँ यो अहिले एमाले प्रतिको चौतर्फी चाहिँ आक्रमण भइरहेको बेलामा हामीले राष्ट्रको निर्माण र समृद्धिको इस्युमा अझ स्पष्टताका साथ जानु उचित हुन्छ भन्ने नै सुझाव हो नि सबैको। त्यसो हुँदाखेरि त्यति राम्रो सुझावहरू दिँदाखेरि ती सुझावहरू चाहिँ गलत भयो, सुझावहरू चाहिँ फरक हो, फरक धारको भयो भन्ने ढङ्गले हामी कसरी ग्रहण गर्छौँ र? त्यो त सबै पार्टीका सदस्यहरूले पार्टीका आफ्नो दस्तावेजलाई, आफ्नो दृष्टिकोणलाई अझ बढी स्पष्टता आओस् र अझ बढी हामी चाहिँ राम्रोसँग खँदिलो ढङ्गले अगाडि जाउँ भन्ने ढङ्गकै चाहिँ सुझावहरू आएको हुनाले हामीले दस्तावेजलाई अझै समृद्ध बनाउँछौँ र त्यो दस्तावेजलाई अझै समृद्ध बनाएर आगामी 5 वर्षको लागि एमाले कसरी अगाडि बढ्छौँ भन्ने कुराको दृष्टिकोण तय गर्ने भए हुनाले यसमा आएका सुझावहरू सकारात्मक छन् र ती सुझावहरूलाई ग्रहण गरेर हामी अगाडि बढ्छौँ।
अब तपाईँलाई थाहा छ जस्तो घनश्याम भूषालको फरक मतमा के के छ भन्ने कुरा तपाईँले राम्रोसँग अध्ययन पनि गर्नुभएको छ। शेरबहादुर तामाङजी, उहाँले तीनवटा मुद्दा एकदम जटिल र गम्भीर रूपमा उठान पनि गर्नुभएको छ। अहिलेको परिस्थितिको कुरा गर्दाखेरि एमालेमा जुन किसिमको विचारको कुरा गर्दाखेरि समाजवादमा जाने ठोस तयारी तपाईँले गर्नु भएन। राजनीतिक प्रतिवेदनमा पनि केपी शर्मा ओलीले त्यो कुरा उल्लेख गर्नु भएन समाजवादको कुरा गर्दाखेरि। त्यसपछि अब बहुदलीय जनवादलाई तपाईँहरू आफ्नो पार्टीको मूल नीति मान्नुहुन्छ, मार्गनिर्देशक मान्नुहुन्छ, तर त्यो कुरा पनि स्पष्ट भएन। अब कसरी जाने भन्ने कुरा परिभाषा तपाईँले गर्न सक्नु भएन र प्रतिसभा विघटन सम्बन्धी कुरामा केपी शर्मा ओलीको दृष्टिकोण आएन। त्यतिखेर मैले गल्ती गरेको हुँ भनेर उहाँले नबोलेको कारणले गर्दाखेरि 10 जना स्थायी समितिका सदस्य जो पछिल्लो समय तपाईँहरूसँग निकट हुनुहुन्छ एमालेमा फर्कनु भएको छ, माधव कुमार नेपालको पार्टीमा नगइकन उहाँहरूको चित्त दुखाइ छ।
उहाँहरू एमालेमा फर्किनु भएको होइन, एमाले नै हुनुहुन्थ्यो, उहाँहरू एमाले नै हुनुहुन्छ। त्यसैले उहाँहरू कहीँ गएर कहीँ अन्त गएर एमालेमा फर्केको रूपमा हामी बुझ्दैनौँ। उहाँहरू एमालेकै नेताहरू हुन्, एमालेमै हुनुहुन्छ, त्यसैले कहीँ जानु भएको छैन। एउटा कुरा यो सत्य हो। र अर्को कुरा के हो भने उहाँले झन् नेकपा एमाले माथि मात्र होइन, मुलुककै कम्युनिस्ट आन्दोलनमाथि, नेपालको कम्युनिस्ट आन्दोलनमाथि यसलाई समाप्त गर्न धेरै कोणबाट आक्रमण भइरहेको छ, धेरै कोणबाट घेराबन्दीमा परेको छ कि नेकपा एमाले आज चक्रव्यूहमा फसेको अभिमन्यु जस्तो एउटा चाहिँ स्थितिमा परिरहेको हुनाले त्यो स्थितिबाट मुक्त हुनको लागि, त्यो स्थितिबाट बाहिर आउनको लागि हाम्रा कार्यक्रमहरू अझै बढी चोटिलो, अझै बढी चाहिँ प्रभावकारी हुनु जरुरी छ भन्ने कुरा। अनि के गलत कुरा गरेर उहाँले त त्यो कुरा राख्नु भएको छ। त्यसो भएको हुनाले उहाँले राखेको कुरा भनेको पार्टीकै सम्पत्ति हो, पार्टीको कुरा हो। त्यसो हुँदाखेरि हो पार्टीभित्र केही विषयहरूमा, इस्युहरूमा मत भिन्नता हुन सक्छ, तर पार्टी आफैमा तपाईँको चाहिँ मत भिन्नता हुन साथ अर्कै हुन्छ, अर्कै बन्छ भन्ने ढङ्गले जसरी माधव नेपाल चाहिँ जानुभयो त्यो चाहिँ गलत कुरा हो भन्ने कुरा त हामी उठाइरहेका छौँ, उहाँहरू पनि त्यही भनिराख्नु भएको छ। त्यसैले यहाँ एउटा पक्ष र दुईटा पक्ष, फलानु पक्ष छ अथवा 10 जनाको यस्तो पक्ष छ भन्ने रूपमा हामी बुझ्दैनौँ। सिङ्गो नेकपा एमाले हो। नेकपा एमाले भित्र व्यक्तिहरूका केही केही दृष्टिकोणहरू अलग पनि हुन सक्छन्। संसद विघटनको सवालमा उहाँको आफ्नो दृष्टिकोण छ, त्यो दृष्टिकोण पार्टीको सम्पत्ति हो र त्यसलाई कुनै दिन तपाईँको चाहिँ ती कुराहरूको बारेमा बहस पनि होला, छलफल पनि होला। तर अहिले हामी संसद विघटनको सवालमा नेकपा एमालेको दृष्टिकोणबाट हेर्दा एमाले रक्षाको लागि जुन कदम चालियो त्यही कदमले नै वास्तवमा आज नेकपा एमाले एमाले भएर उभिन सकेको छ। नत्र भने एमाले यो ठाउँमा रहँदैन थियो।
तर केपी शर्मा ओलीलाई सहज भएको छ एमालेमा, अरूलाई असहज भएको छ। अब आगामी महाधिवेशन, दशौं महाधिवेशन पनि केपी शर्मा ओली अध्यक्ष बन्ने उहाँले निर्णय पनि गरिसक्नु भएको छ, म फेरि पनि अध्यक्ष बन्छु भनेर। तर अन्य दोस्रो पुस्ताको नेताहरूलाई त नेतृत्व पुग्नको लागि अब अवसर छैन, किनभने 70 वर्षको कुरा तपाईँले राख्नु भएको छ।
होइन, यसमा प्रश्न कुरा, यसमा कुनै शङ्का
त्यो हदबन्दी राखेका कारणले गर्दाखेरि धेरै नेताहरू नेतृत्वबाट अब वञ्चित भए।
कोही वञ्चित हुँदैन। हिजो पनि पार्टी अध्यक्षको तर्फबाट उहाँले चाहिँ यही प्रतिवेदनमाथि जवाफ दिने सन्दर्भमा उहाँले भन्नुभएको छ कि पार्टीभित्र कोही कसैलाई पनि जिम्मेवारीबाट अलग गरिने छैन, सबैले जिम्मेवारी प्राप्त गर्नेछन्, सबैजनाको लागि यो पार्टी हो। त्यसो भएको हुनाले कसैमाथि पनि कुनै दृष्टिकोणबाट पनि पार्टीबाट तलमाथि हुने छैन भनेर हिजो उहाँले चाहिँ बोल्नु भएको छ। र अर्को कुरा के सत्य हो भने आगामी महाधिवेशन र आगामी निर्वाचन हामी केपी शर्मा ओलीकै नेतृत्वमा जान्छौँ, त्यसमा यसमा कुनै शङ्का छैन। यसमा अर्को कसैले प्रतिस्पर्धा गर्ने वा के गर्ने यस्तो कुरा हुँदैन। यो एकपटकलाई हामी त्यही ढङ्गले अगाडि जान्छौँ र उहाँकै अगुवाईमा उहाँकै नेतृत्वमा जाने हो र उहाँकै अगुवाईमा उहाँको नेतृत्वमा सबैजना नेताहरू, सबै पार्टीका चाहिँ कार्यकर्ताहरू, देशभरिका नेकपा एमालेका मतदाताहरू हामी सुरक्षित हुन्छौँ। त्यसो भएको कारणले यसमा कसैलाई पनि यो असुरक्षित महसुस गर्नुपर्ने ठाउँ छैन र हिजो पार्टी अध्यक्षले पनि स्वयं सबैजना सुरक्षित हुने र हामी चाहिँ सिङ्गो नेपाल राष्ट्रको नेपाली जनताको सुरक्षाको लागि लाग्ने पार्टी अनि आफ्नै कार्यकर्ता आफ्नै नेताहरूलाई असुरक्षा महसुस हुने हुँदैन भन्ने कुरा चाहिँ उहाँले हिजो व्यक्त गर्नुभएको
होइन, हिजो उहाँले व्यक्त गर्नुभयो, तर ईश्वर पोखरेल अब आगामी महाधिवेशन पछि छ नि अध्यक्ष बन्न पाउनुहुन्न, सुभाष नेम्वाङ पाउनुहुन्न, भीम रावल पाउनुहुन्न, युवराज गेवालीले पाउनुहुन्न, अष्टलक्ष्मी शाक्यले पाउनुहुन्न नि त उमेर हदको कारणले।
होइन, आगामी महाधिवेशनपछि के हुन्छ त्यति बेलै छलफल गरौँला। आजभन्दा तपाईँको चाहिँ अब 5 वर्ष पछाडि के होला भन्ने कुराको बारेमा आज धेरै टाउको दुखाएर चाहिँ हामी त्यो विषयलाई लिएर आज पार्टीभित्र मत भिन्नता प्रकट हुन्छ होला भनेर तपाईँहरूले जुन अनुमान गरिराख्नु भएको छ त्यस्तो हुँदैन। सबै नेताहरूले जिम्मेवारी पाउनेछन् र सबै नेताहरूले जिम्मेवारी पाएर आफ्नो तत्त जिम्मेवारी पुरा गर्नेछन् र आगामी महाधिवेशनमा कसरी अगाडि जाने भन्ने कुराको बारेमा आगामी दिनमै छलफल गरौँला। यद्यपि फोरकास्ट केही त हुन्छ होला, त्यही भएर तपाईँहरूले एउटा प्रश्न उठाइराख्नु भएको छ र हुनसक्छ तपाईँको कुनै एउटा दृष्टिकोणमा कि फलानु मान्छे अगाडि बढ्छ होला भन्ने लाग्न सक्छ, नबढ्न पनि सक्छ। त्यसो भएको कारणले पार्टीभित्रको एउटा डाइमेन्सनमा काम गर्ने सन्दर्भमा अब व्यक्तिहरूको प्लेसमेन्ट चाहिँ तत्त ठाउँमा उसको चाहिँ योग्यता क्षमता अनुसार हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ र त्यही कुरामा हामी लाग्छौँ र सिङ्गो पार्टी पङ्क्तिले कसरी अगाडि बढ्छ, आफ्नो चाहिँ एउटा नेतृत्व कसरी विकास गर्छ भन्ने कुरा त नेकपा एमाले सोचेरै अगाडि बढ्छ र त्यसरी नेतृत्व विकास गरेरै यो पार्टी आएको हुनाले आज यो ठाउँमा आइपुगेको।
त्यसो भए अब उपाध्यक्ष 7वटा राख्ने कि 3टा राख्ने कि 5वटा राख्ने कि कतिवटा, त्यसमा चाहिँ सहमति भएन नि।
अहिले प्रस्तावित 3 जना हो।
3जनामा त असहमति भइरहेको छ, बाहिर आइरहेको छ, 3जना राख्नु हुँदैन, 7जना राख्नुपर्छ।
पार्टीभित्र व्यक्तिलाई टार्गेट गरेर व्यक्तिलाई हेरेर पद सिर्जना गर्ने हो भने अब जति पनि बनाउन सकिन्छ होइन। अब फलानु व्यक्ति यो पोस्टमा हुनुपर्ने होला भन्ने आधारमा चाहिँ पद क्रिएट गरेर अनि व्यक्तिलाई नै टार्गेट गरेर पद सिर्जना कहिल्यै हुँदैन। पदमा व्यक्तिहरूले आफ्नो योग्यता क्षमता आधारमा प्रतिस्पर्धा गरेर अनि त्यस पछाडि त्यो जिम्मेवारी प्राप्त गर्ने हो, हामीले त्यसरी बुझ्छौँ।
तर उपाध्यक्षको सङ्ख्या बढाउन त केपी शर्मा ओली पनि त सहमत हुनुहुन्छ, उहाँले त भन्नुभएको 7वटै राख्न तयार छु उपाध्यक्ष भनेर केपी शर्मा ओलीले हिजोको बैठकमा भन्नुभएको होइन।
तर पहिले नै कुनै व्यक्तिलाई टार्गेट गरेर त्यसैले त कोही व्यक्तिलाई टार्गेट गरेर चाहिँ पद सिर्जना हुँदैन, पदमा त व्यक्ति प्रतिस्पर्धा गर्ने हो। त्यसो भए त यो मुलुकमा धेरै मान्छे प्रधानमन्त्री हुन खोज्दो रहेछ, थुप्रै प्रधानमन्त्री बनाइदिए भयो नि त, एउटै मात्र हुन्छ। अनि त्यही प्रधानमन्त्रीको लडाइँमा आज चाहिँ तपाईँको चाहिँ नेकपा एमाले जस्तो पार्टीमा हामीले नेकपा एमाले पनि होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाएका थियौँ, तीभित्र त्यही पदको लडाइँमा चाहिँ तपाईँको चाहिँ पार्टी समेत अलग भयो। अनि त्यस पछाडि चाहिँ अब एमालेबाट छोडेर नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट चाहिँ छोडेर अब प्रचण्डजीहरू निस्किनुभयो। त्यसपछि हामी एमालेमा थियौँ, हामी नेकपाकै एकीकृत स्वरूप हो। अनि एमाले हुँदा माधव कमरेडहरू छोडेर जानुभयो। मतलब त्यसो हुँदाखेरि हामीले के देख्छौँ भने पद क्रिएट गरेर मात्र पार्टी बन्छ भन्ने कुरामा हामीलाई विश्वास छैन र व्यक्तिलाई टार्गेट गरेर पद क्रिएट हुँदैन। भएका पदहरूमा जिम्मेवारी जसले योग्यता क्षमता पुष्टि गर्छ, प्रमाणित गर्छ, उही ती पदहरूमा प्रतिस्पर्धा गरेर आउँछ भन्ने कुरामा चाहिँ हामीले सोच्नु पर्दछ। मुलुकमा पनि त्यही हो, चल्ने विधान संविधान पनि त्यही हो।
त्यसो भएको हुनाले हामी चाहिँ नेकपा एमाले भित्र धेरै नेताहरूको व्यवस्थापन गर्नुपर्ने कारणले धेरै पदहरू सिर्जना गर्नुपर्छ भन्ने मान्यतामा छैनौँ।
त्यसो उपाध्यक्ष कतिवटा हुन्छ ठ्याक्कै भन्नुहोस् न त।
हामीले प्रस्तावित 3 जना गरेका छौँ।
त्यसमा सहमति भइसक्यो।
पार्टी विधानमा 3 जना प्रस्तावित गरिएको छ। यद्यपि अब यो त महाधिवेशन हलको प्रतिनिधिहरूको सार्वभौम अधिकार हो, प्रतिनिधिहरूले के दृष्टिकोण राख्छन् त्यो दृष्टिकोणको आधारमा भोलि महाधिवेशन हलबाट छिनोफानो हुन्छ।
त्यसो केपी शर्मा ओलीले पेलेर लिएर जाने भयो होइन भीम रावलहरूलाई त। अब
नेकपा एमालेको अब पार्टी अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। हामीले भन्यौँ कि अहिले एक टर्मलाई उहाँले नै अगुवाई गर्नुहुन्छ, यो कुनै शङ्का छैन यसमा। पार्टी अध्यक्ष पनि उहाँ हुने हो र पार्टी आगामी निर्वाचनको अगुवाई पनि उहाँले गर्ने हो। त्यसैले उहाँकै अगुवाईमा हामी निर्वाचनमा जान्छौँ। त्यसैले अब त्यसो हुँदाखेरि उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा सबै नेताहरू सुरक्षित हुन्छन् भन्ने कुरा हिजो उहाँले आफूले आफ्नो चाहिँ समअप गर्ने चाहिँ बैठकमा उहाँले बोल्नु भएको छ र त्यो बोल्नु भएको कुरालाई हामीले त्यहाँ धेरै एकदम गोपनीय पनि राखेनौँ, मिडियालाई समेत भित्र राखेर चाहिँ हामीले चाहिँ प्रसारण गर्ने अवसर पनि दिएका थियौँ। त्यसो भएको कारणले यो त सार्वजनिक कुरा हो नि र यो सबै कुरा चाहिँ सार्वजनिक कुरा छ र उहाँले चाहिँ प्रष्ट भन्नुभएको छ कि सबै सुरक्षित हुन्छन् भनेर। अनि त्यसो हुँदा कसलाई पेल्नु पर्यो र सबै नेताहरू नेकपा एमालेका अगुवा नेताहरू हुन्, उहाँहरूले काम गर्नु भएको छ, पार्टीमा योगदान दिनुभएको छ। अनि नेताहरूलाई चाहिँ हो कहिलेकाहीँ पदमा नहुन साथ पेलिएको महसुस गर्ने प्रवृत्ति हामीमा पनि खराब हो। पदमा नभए पनि तपाईँको चाहिँ जिम्मेवारीमा नभए पनि पार्टीभित्र उसले चाहिँ तपाईँको चाहिँ योगदान गरेको कुराको कदर हुन्छ नि। त्यसैले अब कहिलेकाहीँ जिम्मेवारीमा भयो, पदमा भयो चाहिँ के के नपायो जस्तो, अनि पदमा नहुन साथै पेलियो सबै समाप्त भयो भन्ने ठान्नु नै हाम्रो चाहिँ एउटा कस्तो मानसिकता भने निम्न पुँजीवादी चिन्तन भन्छ क्या। त्यो चाहिँ कस्तो खालको चिन्तन हो भने आफू भयो सबै कुरो ठिक छ, आफू छैन भने केही पनि छैन भन्ने जस्तो जुन प्रवृत्ति हामीसँग छ, यही प्रवृत्तिले हामी पार्टी चाहिँ अब विभाजनतर्फ गएको पनि त हो नि। त्यसैले यस्तै कुरालाई हामीले राम्रोसँग बुझेका छौँ। अब सबै नेताहरू एमाले भित्र तत्त ठाउँमा जिम्मेवारी प्राप्त गरेर काम गर्नुहुनेछ, कहीँ कतै मनमुटाव हुने छैन।
Thank you so much Sher Bahadur तामाङजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।